कर्णालीमा सत्तारुढ दल कांग्रेस एमाले बीच लफडा, कार्यक्रम स्थगित। कर्णाली प्रदेशमा सत्ता साझेदार दल र सरकार बीचको आन्तरिक किचलो सतहमा आएको छ। विवादका कारण आर्थिक मामिला तथा योजना मन्त्रालयले आयोजना गरेको एक महत्त्वपूर्ण कार्यक्रम बीचमै स्थगित हुन पुगेको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयले सम्पूरक विशेष र शर्तक अनुदान सम्बन्धी कार्यविधि निर्माणका लागि प्रदेश सभा सदस्यहरूसँग सुझाव लिन शुक्रबार बिहान वीरेन्द्रनगर स्थित होटल सिद्धार्थमा कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रम सुरु हुनु अघि नै दुई दलबीच लफडा सुरु भएपछि कार्यक्रम नै सञ्चालन हुन नसकेको कार्यक्रममा सहभागी हुन पुगेका माओवादी सांसद बिन्दमान विष्टले जानकारी दिएका छन्। एमालेका एक सांसदका अनुसार सत्ता साझेदार दल नेपाली कंग्रेसकै अवरोधका कारण सुरु हुन नपाई स्थगित भएको हो। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको दल एमाले सरकारले सत्ता साझेदार दलहरूलाई नै सहयोग र सम्मान नगरेको भन्दै कार्यक्रमको औचित्यमाथि प्रश्न उठाएको थियो। सरकारले सत्ता साझेदार दललाई नै व्यवस्था गरेपछि यस्ता कार्यक्रम गर्नुको के अर्थ भन्दै कंग्रेसका सांसदहरूले असन्तुष्टि जनाएका थिए। सभामुख सबै दलका प्रतिनिधि र सांसदहरूको उपस्थितिमा कार्यक्रम गर्न लागि थियो, तर बिहिबार एमाले संसदीय दलको बैठकले सत्तारूढ दल कंग्रेसको भूमिका गठबन्धनको संस्कृति अनुरूप नभएको भन्दै निष्कर्ष निकालेपछि कंग्रेसले रुष्ट बनेको हो। कंग्रेसका अर्को एक सांसदले पनि आफू कार्यक्रम स्थलमा पुग्ने बेला विवाद भएको र अहिले कोठामा फर्किसकेको बताएका छन्।